देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभको प्रारम्भ गरौं मतगणना सम्बन्धी प्रसंगबाट। प्रतिनिधि सभा सदस्य निर्वाचनको मतगणना जारी छ। प्रारम्भिक मत परिणाममा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अग्रता लिएको छ। 26 निर्वाचन क्षेत्रमा भएको मतगणनामा रासोपाको 22 स्थानमा अग्रता लिएको छ भने एमाले 2 र उज्यालो नेपाल पार्टीले 1 स्थानमा अग्रता लिएको छ। रासोपाले काठमाडौँको क्षेत्र नम्बर 1, 2, 3, 4, 5, 7, 8 र 10 मा अग्रता लिएको छ। यसैगरी रासोपाले भक्तपुर 1 र 2, ललितपुर 2 र 3, रूपन्देही 2, 2 बाँके, मोरङ 1, मोरङ 4, कञ्चनपुर 2 र 3, कास्की 1, 2, 3 मा पनि रासोपाले अग्रता लिएको छ। नेकपा एमाले बाँके 2 र चितवन 2 मा अग्रता लिएको छ। नेपाली कंग्रेसले ललितपुर 1 र नेपाली कम्युनिस्ट पार्टीले कालीकोटमा अग्रता लिएको छ। प्रत्यक्षतर्फ 65 वटा राजनैतिक दल प्रतिस्पर्धामा छन्। प्रत्यक्षतर्फ 3017 पुरुष, 388 महिला र एक अन्य गरी 3406 उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। समानुपातिक निर्वाचन प्रणालीतर्फ 1363 पुरुष र 1772 महिला गरी 3135 उम्मेद्वार प्रतिस्पर्धामा छन्। प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्र र समानुपातिकतर्फ 110 स्थानका लागि निर्वाचन भएको हो। निर्वाचन आयोगले प्रतिनिधि सभा निर्वाचनमा देशभर करिब 60% मतदान भएको प्रारम्भिक अनुमान गरेको छ। बिहिबार मतदान सम्पन्न भएपछि आयोगमा आयोजित पत्रकार सम्मेलनमा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले कुल 60% मतदान भएको आयोगको प्रारम्भिक अनुमान रहेको जानकारी दिएका हुन्। उनले विस्तृत विवरण संकलन जारी रहेको उल्लेख गर्दै छिटपुट घटना बाहेक देशभर शान्तिपूर्ण र उत्साहपूर्वक सम्पन्न भएको बताए। कार्यवाहक प्रमुख भण्डारीले मतपेटिका संकलन भएपछि मतगणना तत्काल सुरु गरिने गरी सबै स्थानमा तयारी भएको समेत बताए।
विवरण अनुसार करिब 60% मत खसेको प्रारम्भिक अनुमान छ। यसको विस्तृत विवरण सङ्कलन कार्य जारी रहेको छ। मतदानका लागि तोकिएको समयभित्र मतदान केन्द्रमा प्रवेश गरेका केही केन्द्रहरूमा मतदानको कार्य जारी रहेको जानकारी सम्बन्धित निर्वाचन क्षेत्रबाट प्राप्त भइरहेको छ। छिटफुट अवरोधका घटना बाहेक निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको निर्वाचन पर्यवेक्षणमा खटिएका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूको प्रारम्भिक विवरणबाट समेत प्राप्त भएको छ।
भण्डारीले कतिपय स्थलमा मतदाताले मतदानमा सहभागी हुन अस्वीकार गरेको सन्दर्भमा सरकार वा जनप्रतिनिधिले गरेका प्रतिबद्धता पूरा नहुँदा कतिपय स्थानमा मतदाताको असन्तुष्टि रहे पनि उक्त असन्तुष्टि आयोगप्रति नभएको जिकिर गरे। आयोगले छिटो भन्दा छिटो निर्वाचन परिणाम गर्ने गरी आवश्यक तयारी गरेको जनाएको छ। जुम्लामा शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न भएको छ। जुम्लामा 71,739 मतदाता मध्ये 57.44% मत खसेको मुख्य निर्वाचन अधिकृतको कार्यालय जुम्लाले जनाएको छ। आज बसेको सर्वदलीय बैठकमा भोलि बिहान 7 बजेदेखि मतगणना सुरु गर्ने सहमति भएको छ। जुम्लाको भौगोलिक विकटताका कारणले मतपेटिका बजारसम्म आउन समय लाग्ने भएको हुँदा बिहान 7 बजेपछि मात्र मतगणना हुने जनाइएको छ। जिल्लाभर रहेका 110 वटा मतदान केन्द्रबाट 41,210 मत खसेको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचनमा देखिएको उत्साहप्रति खुसी प्रकट गरेकी छिन्। प्रतिनिधि सभा निर्वाचन अन्तर्गत काठमाडौँ क्षेत्र नम्बर 5 स्थित धापासी निमावली फैमालचुली मतदान केन्द्रबाट मतदान गरेपछि उनले यस्तो प्रतिक्रिया दिएकी हुन्। प्रधानमन्त्री कार्कीले निर्वाचन सम्पन्न गर्ने आफ्नो कर्तव्य पूरा गरेको र अत्यन्त खुसी भएको पनि बताइन्। निर्वाचन गराउने जिम्मेवारी सहित कार्की 6 महिना अघि अन्तरिम सरकारको प्रमुख बनेकी थिइन्। नेकपा एमालेका अध्यक्ष केपी ओलीले देशमा लोकतन्त्रको पुनर्स्थापना गर्न अहिलेको निर्वाचन निकै महत्वपूर्ण रहेको बताएका छन्। बिहिबार भक्तपुरको सूर्यविनायक नगरपालिका 2 बालकोट स्थित महेन्द्र शान्ति माध्यमिक विद्यालयमा रहेको मतदान केन्द्रमा मतदान गरेपछि संचारकर्मीसँग कुरा गर्दै अध्यक्ष ओलीले देशमा शान्ति र स्थायित्व कायम गर्दै लोकतन्त्रको पुनः स्थापना गर्न अहिलेको निर्वाचन निकै महत्वपूर्ण रहेको भन्दै त्यसका लागि अनुभवी देशभक्त, लोकतान्त्रिक र प्रगतिवादी शक्तिहरूलाई विजयी गराउनु पर्ने बताएका हुन्। अध्यक्ष ओलीले अहिले मतदातालाई भ्रमित पार्दै देशका लागि कुनै योगदान नगरेका तत्त्वहरूले देशलाई अन्यलको भुमरीको बीचबाट लाभ लिएर अघि बढ्न खोजेको देखिएको आरोप समेत लगाए। अध्यक्ष ओलीले निर्वाचनमा एमाले बहुमत ल्याउने र बहुमत ल्याउन नसके पनि प्रमुख पार्टीको रूपमा स्थापित हुने दावी पनि गरे। ओली झापाको प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 5 का एमाले उम्मेद्वार हुन्। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले प्रतिनिधि सभा निर्वाचनले दिने म्यान्डेटले आगामी 5 वर्षमा देश सञ्चालनको मार्गचित्र बनाउने बताएका छन्। काठमाडौँको मैतीदेवी मन्दिर स्थित मयूरकुण्ड मतदान केन्द्रमा मतदान गरेपछि उनले संविधान लीक भन्दा बाहिर गइसकेपछि लामो समयसम्म राजनीतिक अनिश्चितता हुन्छ कि भन्ने भयलाई निर्वाचनले चिर्ने काम गरेको बताएका हुन्। सभापति थापाले आफू निर्वाचन प्रचार प्रसारमा होमिँदा युवा लगायतमा उत्साह र चिन्ता देखिएको भन्दै सबैको चाहना अनुसार मुलुकलाई अघि बढाउनु पर्नेमा जोड दिए।
लागेको छ। म पहिलो पटक, मेरो पहिलो पटक त होइन, योभन्दा पहिला पनि संविधान सभाको निर्वाचन यही हाम्रो मैतीदेवीकै मतदान केन्द्रमा मैले नेपाली कङ्ग्रेस पार्टीको उम्मेदवार सुप्रभा घिमिरेलाई मतदान गरेको छु। र त्योभन्दा पछाडिका सबै निर्वाचनहरूमा मैले यो आफ्नो मतदान केन्द्रमा मतदान गर्दै गर्दा म प्रत्यक्ष रूपमा उम्मेदवार म आफै थिएँ। र अहिले मैले आफ्नो मत आज साँझ मेरो लागि गणना हुँदैन, यो मेरो लागि नयाँ एउटा अनुभव भयो।
सभापति थापाले निर्वाचन हुने नहुने द्विविधाका बीच देशभर शान्तिपूर्ण रूपमा मतदान भइरहेको भन्दै खुसी व्यक्त गरे। नेपाली कंग्रेसले सभापति थापालाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेको छ। सभापति थापा सर्लाही निर्वाचन क्षेत्र नम्बर 4 बाट उम्मेद्वार छन्। नेकपाका संयोजक पुष्पकमल दाहालले समृद्धितर्फको यात्रा निर्धारण गर्न निर्वाचन महत्वपूर्ण रहेको बताएका छन्। आज चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 4 14 शान्तिपुर स्थित नेपाल पुलिस स्कुल मतदान केन्द्र कबाट मतदान गरेपछि संचारकर्मीसँग कुरा गर्दै दाहालले मुलुक कठिन अवस्थामा रहेकाले स्थायित्व र समृद्धितर्फको यात्रा निर्धारण गर्न निर्वाचन महत्वपूर्ण रहेको बताएका हुन्। दाहालले यसअघि भन्दा नेकपाको राम्रो परिणाम आउने दावी समेत गरे।
निष्पक्ष र धाँधली रहित ढङ्गले निर्वाचन हुन पर्यो र त्यसको नतिजा अनुसार देश अगाडि बढ्न पर्यो भन्नेमा जोड हो। कुन दलको कति आउला भन्नेतिर मेरो धेरै होइन, तैपनि तपाईहरुलाई जिज्ञासा छ, मलाई थाहा छ हैन। त्यसअनुसार भन्दा हाम्रो चाहिँ राम्रै आउँछ भन्नेमा छु म चाहिँ।
संयोजक दाहालले धेरैभन्दा धेरै मतदाता निर्वाचनमा सहभागी भए यसले दिने नतिजा पनि स्थायित्वको निमित्त महत्वपूर्ण हुने बताए। अहिले नेकपा, कंग्रेस, एमाले र रासोपा बीच निकै मुख्य प्रतिस्पर्धा हुने उनको आकलन छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले मुलुकमा ठूलो परिवर्तन हुने सम्भावना रहेको र अहिले त्यसको सुरुवाती चरणमा रहेको बताएका छन्। आज काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 अन्तर्गत महांकाल चौरी स्थित केन्द्रमा मतदान गरेपछि पत्रकारसँग कुरा गर्दै उनले जेनजी आन्दोलनमा युवाहरूले बलिदानी दिएपछिको परिवर्तनका लागि भएको निर्वाचनको महत्व बढिरहेको बताएका हुन्। सभापति लामिछानेले जेनजी आन्दोलनको जायज मागलाई सम्बोधन गर्ने र त्यसलाई सबैभन्दा बढी न्याय गर्न सक्ने पार्टी रासोपा नै भएको दावी गरे।
राम्रो अलग्गै एउटा भावना आएको छ।
मलाई लाग्छ यो पटक एउटा ठुलो परिवर्तन हुने सम्भावना छ भनौँ। भर्खर सुरुवाती चरणमा छौँ हामी। मलाई एकदमै त्यस्तो एउटा भाव आउँछ नि मान्छेलाई, मलाई एकदमै सकारात्मक भाव आएको छ। यो किन फरक छ भने यो इतिहासको एउटा यस्तो मोडमा देश आइपुगेको छ। विशेष गरेर कलिला भाइ बहिनीहरूले चाहिँ आफ्नो बलिदानी दिएपछिको परिवर्तनका लागि भएको निर्वाचन हो। यो एउटा दुःखद घटनाले ल्याए देखाउन खोजेको एउटा सुन्दर भविष्यको चुनाव भएको हुनाले विगतका कुनै पनि चुनावभन्दा यो चुनावको महत्त्व अलि बढी छ।
सभापति लामिछानेले मुलुक कस्तो बनाउने भन्ने अब नागरिकको हातमा रहेको उल्लेख गरे। लामिछाने चितवन क्षेत्र नम्बर 2 बाट प्रतिस्पर्धामा रहेका छन्। देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ अझै जारी छ। हामी सँगै रहनुहोला।
आफ्नो अमूल्य मतको सदुपयोग गरौँ। शिवम सिमेन्ट।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ। देश कता जाँदैछ, जनता के खोज्दैछन्? जनमतको यो परीक्षणमा राजनीतिक मूल्य, मान्यता र सिद्धान्त भन्दा स्टन्ट र लोकप्रियतावाद हाबी हुँदै गएको हो। निर्वाचनको मैदान किन बन्दैछ रणसङ्ग्राम? एकातिर नयाँको दबाब, अर्कोतर्फ पुरानोको प्रभाव। जनता सोध्दैछ पुरानो भन्दा के छ फरक? पुरानो भित्रको नयाँ पनि भन्दैछ हामी नयाँ भन्दा पृथक। चुनावको यही आरोह अवरोह, मतको रुझान, मतदाताको झुकाव, उम्मेद्वारको बाचा, मत माग्ने ढाँचा आदिको ग्राउन्ड जिरो रिपोर्टिङ प्रत्येक निर्वाचन क्षेत्रबाट। एभिन्युज इलेक्सन सेन्टर स्टुडियोमा निर्वाचन विज्ञसँग बहस, विश्लेषण र सर्वेक्षण। देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ, मात्र एभिन्युज खबरमा, राष्ट्रको सर्वश्रेष्ठ खबर टेलिभिजन।
आफ्नो अमूल्य मतको सदुपयोग गरौँ। शिवम सिमेन्ट।
अब बाँकी खबर। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले देशभर सन्तोषजनक रूपमा निर्वाचन भएको भन्दै खुसी प्रकट गरेका छन्। घिसिङले काठमाडौँ क्षेत्र नम्बर 3 स्थित जनकल्याण माध्यमिक विद्यालय मतदान केन्द्रबाट मतदान गरेपछि उनले यस्तो प्रतिक्रिया दिएका हुन्। अध्यक्ष घिसिङले निर्वाचनमा आफूहरूलाई जनताले विश्वास गर्ने र विजय हासिल गर्ने उल्लेख गरे।
अहिलेसम्म ठिक छ सबैतिर। अब अहिले सबै इन्फर्मेसन त प्राप्त गरेको छैन, अहिलेसम्म शान्ति सुरक्षित ठिक र हामी
हजुर।
चाहिँ जनताले विश्वास गरेर हामी जित्छौँ।
घिसिङ काठमाडौँ क्षेत्र नम्बर 3 मा उम्मेद्वार रहेका छन्। काठमाडौँ क्षेत्र नम्बर 3 मा 64,479 मतदाता कायम छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रतिनिधि सभा सदस्य निर्वाचन जसले जिते पनि अन्तत जनताकै जित हुने बताएका छन्। सुनसरी 1बाट उम्मेदवारी दिएका उनले बिहिबार धरान 18 स्थित कार्मेल स्कुल मतदान केन्द्रमा मतदान गरेपछि निर्वाचनमा जनताको जित हुने बताएका हुन्। अध्यक्ष साम्पाङले निर्वाचनको परिणाम जे भए पनि लोकतन्त्र हार्न नहुने उल्लेख गरे।
लाई शुभकामना दिन चाहन्छु। जसले जिते पनि जनताले जित्ने हो, होइन? अब मौन अवधिभन्दा अगाडि चाहिँ म जित्छु, हामीले जित्छौँ भन्नु पर्थ्यो, होइन? अब अहिले चाहिँ त्यो भन्न मिलेन। त्यसले गर्दाखेरि जनताले जित्नुपर्छ, लोकतन्त्रले जित्नुपर्छ, म यति भन्न चाहन्छु।
धरान उपमहानगरपालिकाका पूर्व प्रमुख समेत रहेका राईले गत माघ 4 गते पदबाट राजीनामा दिएका थिए। सुनसरी क्षेत्र नम्बर 1 मा कुल 1,50,393 मतदाता रहेका छन्।
नेकपा एमालेका महासचिव शंकर पोखरेलले यसै पटकको निर्वाचनबाट मुलुकको सबै समस्या हल नहुने बताएका छन्। बिहिबार तुलसीपुर 19 स्थित जनता विद्यापीठ केन्द्रमा मतदान गरेपछि संचारकर्मीहरूलाई प्रतिक्रिया दिँदै राजनैतिक अस्थिरता मुलुकको समृद्धि र विकासको बाधक भन्ने अनुभूति जनतामा पर्नु जरुरी रहेको पनि उल्लेख गरेका हुन्। महासचिव पोखरेलले निर्वाचनले लोकतन्त्रलाई एउटा सही बाटो तय गर्नेमा आफू विश्वस्त रहेको बताए।
मुलुकको लोकतन्त्र, संवैधानिक व्यवस्था र राष्ट्रिय हितका प्रश्नहरू जोखिममा परेका बेला जनमतका माध्यमबाट ती चिजहरूलाई पुनर्स्थापित गर्ने कुराको ठुलो महत्त्व छ। त्यस अर्थमा यसलाई नेपालको राजनीतिक इतिहासको एउटा महत्त्वपूर्ण घटनाका रूपमा लिनुपर्दछ। यसले स्वाभाविक रूपमा लोकतन्त्रलाई सही दिशा प्रदान गर्नेछ भन्ने कुराको विश्वासका साथ मैले मतदान गरेको छु।
महासचिव पोखरेलले निर्वाचनको परिणाम भनेको प्रमुख राजनीतिक दलहरू जो विचारधाराका जगमा रूपमा उभिएका छन् उनीहरू नै मुख्य शक्तिका रूपमा आउने उल्लेख गरे। मुलुकलाई विध्वंस र अराजकतातर्फ लिएर जाने कुरा दीर्घकालीन हितका रूपमा नहुने उनको भनाइ छ। मुलुकको लोकतन्त्र, संवैधानिक व्यवस्था र राष्ट्रिय हित जोखिममा परेको भन्दै यस निर्वाचनले ती विषयलाई जनमत मार्फत पुनः स्थापित गर्ने विश्वास व्यक्त महासचिव पोखरेलको छ। दर्शकवृन्द, हामी यति बेला एभिन्युज खबरको प्रतिनिधि सभा निर्वाचन विशेष प्रसारण देशको जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा छौँ र हामी हाम्रा देशैभरि रहेका हाम्रा खबरदाता मार्फत पछिल्लो निर्वाचन गतिविधिबारे जानकारी गराउने क्रममै छौँ र आज हिजो फागुन 21 गते मतदान सकिएपछि देशभरिका विभिन्न जिल्लामा मतगणनाको प्रक्रिया अघि बढेको छ र यसै विषयमा पनि हाम्रा खबरदाता मार्फत हामीले यहाँहरूलाई खबर सम्प्रेषण गरिरहेका छौँ र यही सिलसिलामा अब लागौँ ललितपुर क्षेत्र नम्बर 3 तर्फ, जहाँ हुनुहुन्छ हाम्रा खबरदाता सबिन शर्मा।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
सबिन, अहिले तपाईँ ललितपुर क्षेत्र नम्बर 3 मा हुनुहुन्छ। त्यहाँको मतदान केन्द्र, मतगणना केन्द्रमा के भइरहेको छ र के कस्ता प्रतिक्रियाहरू आइरहेका छन् त्यहाँ हामीलाई जानकारी गराउनुहोस्।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँका ठाउँ लाइभमा यतिखेर हामी ललितपुरको क्षेत्र नम्बर 3 को मतगणना भएको स्थल जाउलाखेलमा छौँ र जाउलाखेलमा हामी आउँदै गर्दा यहाँको मत परिणाम, पछिल्लो मत परिणाम पनि हामीले भर्खरै प्राप्त गरेका छौँ। केही समय अगाडि मात्रै निर्वाचन कार्यालयले दिएको तथ्याङ्क अनुसार हेर्ने हो भने यहाँ सर्वाधिक मतका साथ राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार तोसीमा कार्की अगाडि बढेको देखिन्छ र तोसीमा कार्कीको मत 1748 रहेको छ। यहाँ सबैभन्दा बढी मत तोसीमा कार्कीको देखिन्छ। यसै गरी दोस्रोमा नेपाली काङ्ग्रेसका उम्मेद्वार जितेन्द्र श्रेष्ठ, जो नेपाली काङ्ग्रेसका जिल्ला सभापति पनि हुन् र उनले यो क्षेत्रमा आफ्नो पकड भएको क्षेत्रको रूपमा व्याख्या गर्दै आएका थिए। यति हुँदै गर्दा पनि उनको अहिलेसम्मको मतगणनाको सङ्ख्या हेर्ने हो भने 168 मत मात्रै प्राप्त गरेका छन्। यसले के देखाउँछ भने नेपाली काङ्ग्रेसले आफ्नो पकडको क्षेत्र भन्दै गरेको ठाउँमा पनि आफ्नो राजनैतिक पृष्ठभूमि गुमाउँदै गएको हामी यहाँ देख्न सक्छौँ। र यो सँगै यहाँ नेपाली कम्युनिस्ट आन्दोलनको जग रहेको क्षेत्र भनेर ललितपुरलाई लिने गरिन्छ र विगतका निर्वाचनहरूमा पनि नेपाली कम्युनिस्ट आन्दोलनको एकदम उद्गम स्थल हो भन्ने हिसाबले व्याख्या गरिएको यो क्षेत्रमा कम्युनिस्ट पार्टीहरू भने धेरै पछाडि परेका छन्, जसले 100 पनि मत कटाउन सकेको अवस्था देखिँदैन। र यहाँ नेकपा एमालेको तर्फबाट उम्मेद्वारले प्राप्त गरेको मत हेर्ने हो भने 33 मत मात्र प्राप्त गरेको देखिन्छ र अर्को कम्युनिस्ट पार्टी नै भनौँ, नेपाली कम्युनिस्ट पार्टी ताराको मत हेर्ने हो भने जम्मा 35 मत प्राप्त गरेको छ र यहाँ राप्रपाको मत पनि 33 छ र अर्को उज्यालो नेपालको तर्फबाट प्राप्त गरेको मतलाई हेर्ने हो भने 27 मत छ। यो मत आकलनलाई हेर्ने हो भने यो मत जुन किसिमको मत अहिले आइरहेको छ यसले के देखाउँछ भने यो क्षेत्रमा यहाँका जनताहरू परिवर्तनको पक्षमा छन् भन्ने सन्देश चाहिँ यहाँ गएको हामी पाउन सक्छौँ। र यो क्षेत्रमा अहिले ललितपुरको 3 नम्बर निर्वाचन क्षेत्रमा मत खसेको मतलाई आधार मान्ने हो भनेदेखि यहाँ 69,391 मत खसेको थियो र यो मत खसेको मतमा मतगणना हुँदै गर्दा अहिले ललितपुर महानगरपालिका वडा नम्बर 3 को 2100 मतगणना हुँदै गर्दाको परिणाम हामीले यहाँ प्रस्तुत गऱ्यौँ। यो क्षेत्रमा जुन किसिमको मत आएको छ र अहिले देशैभरि जुन किसिमको मतको ट्रेन्ड भएको देखिन्छ, यहाँ चाहिँ विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा जुन किसिमको नेतृत्व गर्दै लिड गरिरहेको हामीले पाइरहेका छौँ जानकारी। र यसलाई हेर्ने हो भनेदेखि जब जब देशमा ठुलो आन्दोलन हुन्छ, देशमा परिवर्तन हुन्छ र त्यो परिवर्तनको पक्षमा नेपाली जनताले सधैँ साथ दिँदै आएको हामीले पाएका छौँ। र विगतको इतिहासलाई नै हेर्ने हो भने पनि हामीले 46-47 को आन्दोलन पछाडि जुन किसिमले 46 को आन्दोलनमा नेपाली काङ्ग्रेसले नेतृत्व गरेको थियो, यो त्यो आन्दोलन नेतृत्व गर्दै गर्दा पनि नेपाली काङ्ग्रेसलाई परिवर्तनको पक्षधर भनेर नेपाली जनताले मतदान गरेका थिए र त्यही बिचमा त्यो नेतृत्वले पनि केही गर्न सकेन भन्ने किसिमले जसरी देशमा 10 वर्ष जनयुद्धको मार नेपाली जनताले भोग्नु पर्यो र त्यो परिवर्तन पछाडि जसरी शान्ति प्रक्रियामा माओवादी शान्ति प्रक्रियामा आइसके पछाडि नेपाली जनताले फेरि परिवर्तनको पक्षलाई साथ दिएका थिए र त्यसमा पनि नेकपा माओवादीले, तत्कालीन नेकपा माओवादीले बहुमत लिएर आएर अगाडि बढेको देखिन्थ्यो। र अहिले पनि यो मत जुन किसिमको गणना, जुन किसिमको ट्रेन्ड हामी देखिरहेका छौँ, यसले पनि नेपाली जनताले परिवर्तनको पक्षमा मतदान गरेको भने स्पष्ट देखिन्छ। जब विगतका इतिहासलाई हेर्ने हो भनेदेखि विगतको इतिहासमा परिवर्तनको पक्षमा उभिएका नेपाली जनतालाई निराशामा परिणत गरेका नेतृत्वहरूका विरुद्धमा जसरी भदौ 23 र 24 मा आन्दोलन भयो, त्यो भदौ र 23 को आन्दोलन जुन किसिमले भएको थियो र त्यो आन्दोलनबाट निस्किएको निकास र त्यो आन्दोलनले दिएको म्यान्डेटका अनुसार भएको यो निर्वाचनले पनि फेरि परिवर्तनको पक्षमा मत जाहेर गरेको देखिन्छ। र यो परिवर्तनको पक्षको मतलाई भने अब परिवर्तनको पक्षको नेतृत्व गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी पुरा गर्नुपर्छ, त्यो नेपाली जनताको मनोकाङ्क्षा पुरा गर्ने कसरी गर्न सक्छ भन्ने भने हामीले हेर्न बाँकी नै छ।
सबिन, तपाईँ अहिले फिल्ड रिपोर्टिङको सिलसिलामा ललितपुर क्षेत्र नम्बर 2 को मतगणना स्थलमै हुनुहुन्छ।
जिना, अहिले ललितपुर क्षेत्र नम्बर 1 को विवरण।
त्यहाँ पुगेर तपाईँले खबर सम्प्रेषण गरिरहँदा मतगणना, माफ गर्नुहोला, ललितपुर क्षेत्र नम्बर 3 मा हुनुहुन्छ हाम्रा खबरदाता सबिन शर्मा र तपाईँ त्यहाँ रहँदा मतगणनाको गति चाहिँ कस्तो छ त? अपेक्षा अनुसार अघि बढिरहेको छ कि ढिला सुस्ती भएको अनुभूति भएको छ त सबिन?
जिना, यहाँ ललितपुरको 3 नम्बर क्षेत्र विशेष गरी ललितपुरको 2 र 3 को मतगणना रातिदेखि गणना सुरु भएको थियो र रातिबाट सुरु भएको गणनामा अहिलेसम्ममा दोस्रो चरणको मत परिणामको डाटा सार्वजनिक गरिएको छ। यो तथ्याङ्कलाई हेर्ने हो भनेदेखि हामीले निरन्तर यो क्रम अगाडि बढ्दै जाँदा मतगणनाको सक्नको लागि अझै 10-12 घन्टा लाग्ने सम्भावना हामीले देख्न सक्छौँ र साँझसम्म अथवा के राति अलि अबेरसम्म भए पनि यो ललितपुर क्षेत्र नम्बर 3 को मत परिणाम आउन सक्ने हामीले अपेक्षा गर्न सक्छौँ जिना। र यहाँ जुन किसिमले मतगणना भइरहेको छ, यो मतगणना स्थलभित्र अति सुरक्षा व्यवस्था मिलाइएको छ र यहाँ भित्र पनि दलका प्रतिनिधिहरूलाई मात्र भित्र प्रवेश गर्नलाई दिएको छ र अहिले निर्वाचनको यो मतदान भइरहेको स्थलको बाहिर केही कार्यकर्ताहरू मत परिणाम कस्तो आयो भन्ने अपेक्षामा उभिराखेको देख्छौँ हामी। र केही समय अगाडि अलि यहाँ हुनुहुन्थ्यो भनेदेखि अहिले उहाँहरू पनि फेरि तितर बितर भइसकेको, किनकि केही समय अगाडि मात्रै एउटा तथ्याङ्क आइसके पछाडि उहाँहरू यहाँबाट केही समय तितर बितर हुने र यहाँ फेरि अर्को 1.5-2 घन्टा पछाडि मात्रै अर्को मत परिणामको एउटा तथ्याङ्क सार्वजनिक हुने भएका कारणले यो केही समयलाई भने यहाँ कोही पनि नेता कार्यकर्ता नभएको अवस्था छ जिना।
सबिन, समग्रमा मतगणना स्थल वरपरको अवस्था चाहिँ कस्तो छ त अहिले?
जिना, यहाँले भने जस्तो यो क्षेत्रमा अघि पनि मैले अलिकति भने, यहाँभित्र जुन मतगणना भएको स्थल यो ललितपुरको जिल्ला निर्वाचन कार्यालयको भवन भएको बिल्डिङ पनि हो र यो बिल्डिङमा यहाँ ललितपुर क्षेत्र नम्बर 3 को मतगणना जारी हुँदै गर्दा यहाँ बाहिरको दृश्यमा हेर्ने हो भने भित्र सुरक्षा व्यवस्था कडा बनाइएको छ र यहाँ दलका प्रतिनिधिहरूलाई सीमित दलका प्रतिनिधिहरू मतगणना स्थलमा प्रवेश पाउनुभएको छ र अरू भने भित्र प्रवेश पाइराख्नु भएको हामीले पाएका छैनौँ र बाहिर पनि त्यस्तो ठुलो भिड भने हामी यहाँ देख्न सक्दैनौँ जिना।
हस्त, जानकारीको लागि धन्यवाद सबिन। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ललितपुर क्षेत्र नम्बर 3 बाट हाम्रा खबरदाता सबिन शर्मा। हामीसँग प्रत्यक्ष रूपमा जोडिएर अहिले त्यहाँ मतगणना स्थलको पछिल्लो अवस्थाबारे जानकारी गराउँदै हुनुहुन्थ्यो। हामी अहिले देशको जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा छौँ र यो क्रम अझै जारी छ। अहिलेलाई बाँकी खबर। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रतिनिधि सभा निर्वाचनबाट कंग्रेस ठूलो पार्टी हुने दावी गरेका छन्। मोरङमा हिजो मतदान गरेपछि संचारकर्मीसँग कुरा गर्दै कोइरालाले निर्वाचनबाट कंग्रेस ठूलो पार्टी बन्ने र सीट संख्याका आधारमा सरकार गठनको प्रक्रिया अघि बढ्ने बताएका हुन्। नेता कोइराला आगामी दिनमा संविधान संशोधन लगायत सरकार सञ्चालन, ऐन नियम कानून बनाउनका लागि सबै दललाई मिलाएर लैजान कंग्रेसले पहल गर्ने बताए।
निर्वाचनले एउटा मेसेज दिन्छ र त्यो मेसेजले भोलि हामी संविधान संशोधन र अन्य कुराहरू, सरकार सञ्चालन, ऐन नियम कानुनहरू बनाउने उसमा जान्छौँ। तर मेन चाहिँ नि अहिले मलाई लाग्छ संविधानमा केही सुधारहरू गर्नुपर्नेछ। त्यसमा सबै दललाई मिलाएर संविधान सुधारमा जानुपर्छ।
कोइरालाले कंग्रेस मध्यमार्गी पार्टी भएकाले सबैलाई समावेश गरेर मुलुकलाई अघि बढाउने समेत बताए। मतदान गर्न जाने क्रममा हातपात हुँदा कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष रविन्द्र शाही घाइते भएका छन्। उनको अत्तरिया स्थित पद्मा अस्पतालमा उपचार भइरहेको छ। शंकर प्रावीको मतदान स्थलमा मतदान गर्न जाने क्रममा आफूमाथि एमाले कार्यकर्ताले आक्रमण गरेको उनले बताएका छन्। शाहीको टाउकोमा चोट लागेको छ। कैलाली निर्वाचन क्षेत्र नम्बर 4 को शंकर आधारभूत विद्यालय मतदान स्थलमा एमाले र कंग्रेस कार्यकर्ताबीच विवाद भएको हो। घाइते वडाध्यक्ष गत स्थानीय तह निर्वाचनमा नेपाली कंग्रेसबाट निर्वाचित भएका हुन्। देशको जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभको यो क्रम अझै जारी छ। हामी सँगै रहनुहोला।
आफ्नो अमूल्य मतको सदुपयोग गरौँ। शिवम सिमेन्ट।
देशको जनमत, नेपाली मनको मत। देश नयाँ जनादेश माग्दैछ, नयाँ मत र नयाँ मतादेश खोज्दैछ, नयाँ आदेश अनि नयाँ जनप्रतिनिधि रोज्दैछ र हामी
हरेक निर्वाचन क्षेत्रबाट प्रत्यक्ष उपस्थित हुँदैछौँ। प्रतिनिधि सभा निर्वाचन विशेष प्रसारण देशको जनमतको साथ हरेक निर्वाचन क्षेत्रबाट ground zero reporting. Avenues election centre स्टुडियोबाट निर्वाचन विज्ञहरूले गर्नेछन् निर्वाचनको हरेक आयामको विज्ञ बहस, विश्लेषण, अन्तर्वार्ता अनि तथ्य र तथ्याङ्कमाथि सूक्ष्म सर्वेक्षण। मतदाताको रुझानदेखि मतदान अनि मतपेटिका सङ्कलन, मतगणना र मत परिणामसम्मको 24 घण्टा पल पलको खबर सम्प्रेषण। सम्पूर्ण निर्वाचन गतिविधिमा राख्छौँ तपाईँलाई सबैभन्दा अगाडि। देशको जनमत, नेपाली मनको मत। इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ एक्सक्लुसिभ कभरेज मात्र एभिन्युज खबरमा, राष्ट्रको सर्वश्रेष्ठ खबर टेलिभिजन। सम्पूर्ण निर्वाचन गतिविधिमा राख्छौँ तपाईँलाई सबैभन्दा अगाडि। देशको जनमत, नेपाली मनको मत। इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ एक्सक्लुसिभ कभरेज मात्र एभिन्युज खबरमा, राष्ट्रको सर्वश्रेष्ठ खबर टेलिभिजन।
आफ्नो अमूल्य मतको सदुपयोग गरौँ। शिवम सिमेन्ट।
नेपाली मनको मत निर्वाचन विशेष प्रसारण इलेक्सन एक्सप्रेस।
सचिन, के छ त झापाको पछिल्लो मतगणना, पछिल्लो खबर अद्यावधिक गराइदिनुहोस्।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभको क्रममा म यतिखेर यो झापाको क्षेत्र नम्बर 5 अन्तर्गतको यो मतगणना स्थल दमकमा छु र जिना यहाँले भने जस्तै यो झापा 5 अत्यन्तै बहुचर्चित निर्वाचन क्षेत्र बनेको छ र यो देश र विदेशमा रहेका नेपालीहरूले पनि यहाँको मतगणना जसरी यहाँ अहिले बिहानबाट प्रारम्भ भएको छ, यहाँको मतगणनाको नतिजा उहाँहरूले प्रतीक्षा गरेर बसेको अवस्था छ। र यो निर्वाचन क्षेत्रमा विशेष गरी विभिन्न 24 जना उम्मेद्वारहरूले प्रतिस्पर्धा गरिरहँदा नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह जो काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर समेत हुनुहुन्छ, उहाँहरूको उपस्थितिको कारणले पनि यो निर्वाचन क्षेत्र अत्यन्तै चर्चित बनेको अवस्था हो। र अहिले बिहान 3:30, करिब 3:30 बजेबाट झापाका प्रमुख जिल्ला अधिकारी समेतको उपस्थितिमा यहाँ मतगणना प्रारम्भ भएको छ। तर अहिले यो मतगणना स्थलमा हामी आइपुग्दा सुरक्षा व्यवस्था अत्यन्तै कडा बनाएको छ। यो मतगणना स्थललाई यो सशस्त्र प्रहरी, नेपाल प्रहरीको सुरक्षाकर्मीहरूले एकदमै यो सुरक्षित बनाउनु भएको छ भने भित्र मतगणना प्रारम्भ भएको छ। र मतगणनाको क्रम अगाडि बढिरहँदा यो अहिले भने दुईवटा मतदान केन्द्र जो गौरादह नगरपालिका र त्यसै गरी कमल गाउँपालिकाको दुईवटा मतदान केन्द्रको 2306 मत अहिले गणना भइरहेको अवस्था छ र अहिलेसम्म कुनै पनि नतिजा बाहिर आएको छैन। तथापि मैले जसरी यहाँ बताएँ कि 2306वटा मतलाई उहाँहरूले चाहिँ यो गणनाको अन्तिम चरणमा पुगेको अवस्था छ र मतको रुझान कता गएको छ र कस्तो खालको नतिजा आउनेछ भनेर यसै भन्ने अवस्था छैन। र यो पहिलो चरणको नतिजा चाँडै आउने जुन हामी अपेक्षा गरिरहेको छौँ र यहाँ यो मतगणना स्थलमा धेरै सञ्चारकर्मीहरूको पनि उपस्थित रहिरहँदा यो बाहिर मतगणना स्थल बाहिर चाहिँ विभिन्न राजनीतिक दलका शुभेच्छुकहरू, समर्थकहरू लगायतका चाहिँ व्यक्तिहरूको बाहिर उपस्थिति देखिन्छ। जिना,
सचिन, मतगणना क्रममा कुनै विवाद वा अवरोध त देखिएको छैन नि?
पक्कै पनि जिना, त्यस्तो कुनै पनि असामान्य परिस्थिति यहाँ छैन कि हामी जसरी भनिरहेको छौँ कि यो हिजो शान्तिपूर्ण तरिकाले मतदान सम्पन्न भयो। मतदान सम्पन्न भए पश्चात यो 5 नम्बर यो निर्वाचन क्षेत्रको यो मतगणना।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो एभिन्युज खबर टेलिभिजनका कोशी ब्युरो प्रमुख सचिन पोखरेल। अहिले झापा 5 एक निकै बहुचर्चित निर्वाचन क्षेत्रबाट त्यहाँको पछिल्लो मतगणना बारे खबर अद्यावधिक गराउँदै हुनुहुन्थ्यो।